नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु म सोहमको तर्फबाट हाम्रो यस युट्युब च्यानल उपकार डिजिटलमा। जीवन सर्भाइभ गर्नको निम्ति हामीलाई पैसाको जरुरी पर्दछ। आखिर यो पैसा कहाँबाट उपलब्ध गर्न सकिन्छ, कसरी कमाउन सकिन्छ, यी यस्तै अब प्रश्नहरूलाई फलोअप गर्दै हामीले तपाईसँग प्रत्यक्ष रूपमा जोडिएर बिजनेससँग सम्बन्धित हामीलाई थाहा भएको र हाम्रो नजरमा प्रत्यक्ष रूपमा सानो लगानीबाट घरबाटै गर्न सकिने व्यवसायमूलक कुराकानीहरू गर्नेछौँ र तपाईँलाई सजेसन, तपाईँलाई सल्लाह र सुझाव दिने प्रयत्न गर्दैछौँ। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् ताकि बिजनेससँग सम्बन्धित जति पनि कुराकानी गर्नेछौँ त्यसको अपडेट तपाईँले सजिलै पाउनुहुनेछ। अहिले पछिल्लो समयमा बढ्दो टेक्नोलोजीको विकास सँगसँगै नेपालमा पनि टेक्नोलोजीले केही फड्को मारेको अनुभव गर्न सकिन्छ। पछिल्लो समयमा गाउँ तथा सहरमा त भइहाल्यो, अहिले गाउँ गाउँमा पनि धेरै मोबाइल युजर बढिरहनु भएको छ। अहिले पछिल्लो समयमा प्रत्येकको हातमा एउटा न एउटा स्मार्टफोन देखिने गर्दछ। आखिर यो मोबाइल बिग्रिहाल्यो भने के गर्ने त? यति धेरै पैसा परेको आखिर रिपेयर गरेर त चलाउनु पर्यो। यसलाई मध्यनजर गर्दै हामीले यससँग सम्बन्धित व्यवसाय किन सुरु नगर्ने? पक्कै पनि तपाईँले 40 देखि 50 हजार लगानी गरेर यस व्यवसाय सुरु गर्नुभयो भने राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यस व्यवसायबाट तपाईँले 10 रुपियाँको माइकलाई 150मा बेच्न सक्नुहुनेछ, जुन तपाईँको पोलिसीमा भर पर्ने कुरा, तपाईँको हात सफाइमा भर पर्ने कुरा। यो व्यवसाय एकदमै नाफामूलक व्यवसाय हो। मैले पनि प्रत्यक्ष रूपमा यसलाई गरेको छु र गर्दै आएको छु। तपाईँले एउटा चार्जिङ कनेक्टर फेर्नको निम्ति तपाईँको 300 देखि 500 रुपियाँसम्म लिने गर्छन्, कम से कम भनेको त्यो भनेको एकदमै न्यूनतम प्राइस हो। तर त्यही कनेक्टर तपाईँले होलसेलमा किन्नुहुन्छ 40 देखि 50 रुपियाँमा आउँछ। र तपाईँ काम गर्नुहुन्छ, काम गर्दा रिस्क पनि छ, त्यो आफ्नो ठाउँमा छ, तर जहाँ रिस्क हुन्छ नि त्यहाँ कमाइ एकदमै राम्रो हुन्छ। तपाईँको दिनमा 3वटा 4वटा मोबाइल रिपेयर गर्नुभयो भने तपाईँको जीविकोपार्जन मजाले गर्न सक्नुहुन्छ। तपाईँ विदेश गएर भौतारिएर दुनियाँको गुलाम भएर बाँच्न पर्ने स्थिति हुँदैन। म यो ग्यारेन्टी दिएर भन्न सक्छु। तपाईँसँग एउटा पिसी हुनुपर्यो, कम्प्युटर हुनुपर्यो, त्यसै गरेर तपाईँसँग मोबाइल मर्मत गर्ने इक्विपमेन्टहरू हुनुपर्यो र केही छोटो अवधिको ट्रेनिङ हुन्छ, 3 महिनाको, त्यो ट्रेनिङ लिनुहोस्। त्यसपछि तपाईँ मोबाइल रिपेयर गर्नलाई सक्षम हुनुहुन्छ। तपाईँमा पनि भर पर्ने कुरा हो, तपाईँ कतिको एक्टिभ हुनुहुन्छ, तपाईँ कतिको लगनशील भएर काम गर्न सक्नुहुन्छ, त्यसमा पनि भर पर्ने कुरा हुन्छ। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ त्यसमा लगाव लगाउनुहुन्छ अथवा तपाईँले त्यस कामप्रति लगाव छ भने तपाईँको पक्कै पनि त्यो काममा तपाईँले सफलता पाउनुहुनेछ। मेहनत चाहिँ लाग्छ, म मान्छु, तर मेहनत अनुसारको राम्रो फल मोबाइल मर्मत व्यवसायबाट छ। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। तपाईँ व्यवसाय गर्ने तयारीमा हुनुहुन्छ, नेपाल आएर तपाईँ विदेश हुनुहुन्छ, तपाईँ नयाँ व्यवसाय सुरु गर्न चाहनुहुन्छ, तपाईँको गाउँ क्षेत्रमा वरपर तपाईँले राम्रोसँग निहाल्नुहोस् र तपाईँले एउटा मोबाइल रिपेयरिङ पसल राखेर तपाईँ बस्नुहोस्। तपाईँ विदेशमा कमाउनु हुने भन्दा दोब्बर पैसा कमाउन सक्नुहुन्छ, यो म ग्यारेन्टी दिएर भन्न सक्छु। टेक्नोलोजीमा यति पैसा छ, यति पैसा छ, तपाईँ सायद सोच्नै सक्नुहुन्न। तपाईँले सामान्य एउटा वेबसाइट बनाउनुहोस्, आर्टिकल लेख्नुहोस्, त्यसबाट पनि बहुत पैसा कमाउन सक्नुहुनेछ। तपाईँ एउटा सिम्पल इलेक्ट्रिसियन हुनुहोस्, त्यसमा पनि दुःख पनि छ, प्लस पैसा पनि एकदमै राम्रो छ। तपाईँ जति पनि यो रिपेयरिङको काम गर्नुहुन्छ, मर्मतको काम गर्नुहुन्छ, मेकानिकल काम गर्नुहुन्छ, यसमा चाहिँ पैसा अन्दिमान छ। सबैभन्दा ठुलो कुरा काम हो। काम गरेर मान्छे कोही पनि सानो वा ठुलो हुँदैन। त्यसैले तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने आफूले आफूलाई सानो कहिले पनि नठान्नुहोस्। तपाईँको जीवन सर्भाइभ गर्नको निम्ति पक्कै पनि तपाईँ एकदमै सफल हुनेछ। तपाईँको मोबाइल मर्मत व्यवसाय तपाईँ निर्धक्क रूपमा सुरु गर्नुहुन्छ।
लगानी पनि धेरै लाग्दैन। इक्विपमेन्टहरू किन्नुहोस्। ट्रेनिङको लागि अलिकति पैसा खर्च हुन्छ, 2-3 महिना तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ। अहिले पछिल्लो समयमा त धेरै अनलाइन ट्रेनिङहरू पनि उपलब्ध छ। तपाईँ कहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, तपाईँले प्रत्यक्ष रूपमा अनलाइनबाट पनि तपाईँ ट्रेनिङ लिन सक्नुहुन्छ र तपाईँ आफै इक्विपमेन्टहरू लिएर चाहिँ तपाईँले प्र्याक्टिकल गर्न सक्नुहुन्छ। यदि त्यो सम्भव छैन भने तपाईँ नेपालको जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने त्यहाँको नजिक अलिकति सहर छ होला, त्यहाँ गएर तपाईँ 3 महिनाको कोर्स हुन्छ यसको, र त्यो 3 महिनाको कोर्स लिनुहोस्, तपाईँ एकदम ढुक्कसँग रिपेयर गर्न सक्ने हुनुहुन्छ। अथवा तपाईँ कुनै पनि पसलसँग सल्लाह गरेर पसलमा केही समय तपाईँ त्यहाँ बस्नुहोस्, सिक्नुहोस्, पैसा दिएर सिक्नुहोस् अथवा त्यहाँ केही सघाएर काम गरेर सिक्नुहोस्। अझै त्यहाँबाट सिक्नुभयो भने तपाईँ अझै बेटर तरिकाले जान सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। किनकि इन्स्टिट्युटमा भन्दा पसलमा धेरै मोबाइलहरू उपलब्ध हुन्छन् र धेरै प्रकारका मोबाइलहरू त्यहाँ आइरहेको हुन्छ र कसरी सल्भ गर्ने कुराहरू एकदमै त्यहाँको मेन टेक्निसियनले चाहिँ गरिरहेको हुन्छ। तपाईँ त्यसलाई निहालेर हेर्नुहोस्, तपाईँ पनि हुन सक्नुहुन्छ। आज म मोबाइलसँग रिलेटेड भएर कुरा गर्न चाहेँ। तपाईँसँग लगानी कति छ त्यसमा डिपेन्ड हुन्छ। तपाईँ सानो लगानीबाट पनि गर्न सक्नुहुन्छ र तपाईँ एकैचोटि अलिकति ठुलो लगानी गरेर तपाईँले मोबाइल सेटहरू राखेर पनि व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँसँग बजेट कम छ भने एउटा ल्यापटप किन्ने पैसा जुगाड गर्नुहोस् र केही इक्विपमेन्टहरू किन्नुहोस्। तपाईँ जस्तै औजारहरू किन्नुपर्ने हुन्छ। तपाईँसँग अनिवार्य रूपमा मल्टिमिटर, त्यसै गरेर एसएमडी मेसिन, त्यसै गरेर तपाईँसँग स्क्रु ड्राइभरहरू चाहियो, त्यसै गरेर चिम्टीहरू, यी यावत कुराहरू सिम्पल थोरै पैसामा पनि उपलब्ध हुन्छ। तपाईँले त्यसैले 40 देखि 50 हजार लगानी गर्नुभयो भने तपाईँले ढुक्कसँग एउटा मोबाइल रिपेयरिङ पसल चाहिँ सुरु गर्न सक्नुहुन्छ। आजको मोटिभ यही थियो कि तपाईँ एउटा मोबाइल व्यवसाय गरेर पनि तपाईँको जीवन राम्रोसँग सर्भाइभ गर्न सक्नुहुन्छ। अघिल्लो एपिसोडमा नयाँ बिजनेस आइडिया लिएर उपस्थित हुनेछु। तबसम्मको निम्ति म सोहम पनि बिदा हुन्छु। नमस्ते।